दर्शकबिन नमस्कार। सदाझैँ आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ आजको समाचारतर्फ। थप 927 जनामा कोरोना संक्रमण, उपत्यकामा 415। पछिल्लो 24 घण्टामा 927 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएको छ। 10,229 नमुना परीक्षण गर्दा 334 महिला र 593 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 37,456 पुगेको छ। उनीहरूमध्ये 195 जनाको मृत्यु भएको छ भने 20,224 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 169 जना डिस्चार्ज भएका छन्। देशभरमा 16,019 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 9,573 जना संस्थागत आइसोलेसनमा छन् भने 6,446 जना होम आइसोलेसनमा छन्। यसैगरी अर्को समाचार रहेको छ, निजी विद्यालयमा छोराछोरी पढाउनेलाई 10,000 जरिवाना सहितको पत्र। गुराँस गाउँपालिकाले निजी विद्यालयमा छोराछोरी पढाएका 30 जनालाई जरिवाना तोकेरै पत्र काटेको छ। गाउँपालिकाभरिका शिक्षक, अन्य सरकारी कर्मचारी सबैले अनिवार्य रूपमा आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने, त्यसो नगरे जरिवाना तिर्नुपर्ने नीति गत आर्थिक वर्षको गाउँसभाबाटै पारित गरिएको थियो। गाउँसभाले पारित गरेको नीति विपरीत काम गरेका 30लाई जरिवाना तोकेर पालिकाले पत्र पठाएको छ। पालिकाको पत्रमा नीति उल्लङ्घन गरेको भन्दै 10,000 जरिवाना समेत तोकिएको छ। आर्थिक वर्ष 2076-77मा कार्यान्वयन गर्ने गरी नीति लागू गरेको थियो। करिब 100 जना सरकारी कर्मचारीलाई पालिकाको नीति पारित गरिसकेको भन्दै छलफल गरेको थियो। त्यसमध्ये गत वर्ष रेकर्डमाथि छानबिन गर्दा करिब 70 जनाले सरकारी विद्यालयमा पठन पाठन सुरु गरिसकेको र बाँकी 30लाई पत्र काटेको गाउँपालिकाका अध्यक्ष खेमराज वलीले जानकारी दिए। अध्यक्ष वलीले भने, हामीले सरकारी विद्यालयमा पनि निजी विद्यालय सरहको सुविधा, भौतिक संरचना र शिक्षकको पढाइ व्यवस्थापनमा पनि उत्तिकै ध्यान दिएका छौँ। अर्को खबर रहेको छ, अनेरा सेब्युको माग, शैक्षिक सत्र खेर जान नदेऊ, एसई ग्रेडिङ स्थगित गर। सत्तारूढ नेकपा निकट अनेरा सेब्युले एसई ग्रेडिङ मापदण्ड स्थगित गर्नुपर्ने लगायतका 21 सूत्रीय मागसहितको ज्ञापन पत्र आज शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई बुझाएको छ। इमेल मार्फत बुझाइएको ज्ञापन पत्रमा विद्यालय शिक्षासँग सम्बन्धित 11वटा र विश्वविद्यालय शिक्षासँग सम्बन्धित 10वटा माग प्रस्तुत गरिएको छ। कोरोना सङ्कट र निषेधाज्ञाका कारणले शिक्षा मन्त्री पोखरेलसँगको टेलिफोन संवादपछि इमेलबाट ज्ञापन पत्र पठाइएको र उक्त ज्ञापन पत्र मन्त्री पोखरेलले ग्रहण गरिसकेको अनेरा सेब्युका संयोजकले जानकारी दिए। ज्ञापन पत्रमा अनेरा सेब्युले शैक्षिक सत्र कुनै हालमा खेर जान नदिने, वैकल्पिक माध्यमबाट परीक्षा लिने र सिकाइ सहजीकरण निर्देशिका 2077को समीक्षा तथा अनुगमन गरी त्यसलाई शैक्षिक सत्रकै अङ्ग बनाउन माग गरेको छ। त्यसैगरी कक्षा 11मा भर्ना हुनका लागि यस वर्ष तय गरिएको एसई ग्रेडिङ मापदण्डलाई स्थगित गरी गत वर्षको मापदण्ड अनुसार नै भर्ना गर्ने समेत माग गरिएको अनेरा सेब्युका नेता सुरेन्द्र बस्नेतले जानकारी दिए। यसैगरी अर्को समाचार रहेको छ, काठमाडौँ रक्सौल रेलमार्गको अध्ययन अघि बढाउन भारतले देखायो चासो। काठमाडौँ रक्सौल रेलमार्गको अध्ययन अघि बढाउन भारत सरकारले चासो देखाएको छ। अध्ययनका लागि भारतीय टोली नेपाल आउन चाहेको भए पनि कोभिड-19का कारण तत्काल अनुमति दिन नसकेको रेल विभागले जनाएको छ। रेल विभागले उनीहरूलाई नेपाल आउन अनुमतिका लागि गृह मन्त्रालयलाई भनेको छ। कोभिड संक्रमण फैलिएकाले तत्काल उनीहरू आउन दिने अवस्था नरहेको उनको भनाइ छ। अझै 1-2 महिनासम्म टोलीलाई बोलाउन नसक्ने हुन सक्छ। कोभिड संक्रमण कम भएपछि मात्रै अघि बढ्न सकिन्छ, उनले भने। 2 वर्ष पहिले नेपालमा सम्पन्न भएको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयासको चौथो शिखर सम्मेलनका क्रममा सो रेलमार्ग निर्माणको सम्झौता भएको थियो।
भारत सरकारले आफ्नै लगानी र प्रविधिको प्रयोग गरेर सो रेलमार्गको अध्ययन गर्ने सहमति भएको थियो। नेपाल र भारतीय पक्षबीच भएको सहमतिमा प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समक्ष प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थिति थियो। भारत सरकारकै आर्थिक र प्राविधिक सहयोगमा सीमा क्षेत्रमा 5 स्थानमा रेल निर्माणको समझदारी भएको थियो। यसै गरी अर्को खबर रहेको छ, सीसीएमसीका कर्मचारीमा कोरोना संक्रमण, स्वास्थ्य मन्त्री ढकाल पनि होम आइसोलेसनमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल पनि होम आइसोलेसनमा बसेका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको कार्यालय छाउनीमा कार्यरत एक कर्मचारीमा कोरोना पुष्टि भएपछि स्वास्थ्य मन्त्री होम आइसोलेसनमा बसेको स्रोतले जानकारी दिएको छ। कार्यालयमा चिया पुर्याउने कर्मचारीमा बिहिबार कोरोना संक्रमण पुष्टि भएको थियो। ती कर्मचारीमा कोरोना पुष्टि भएपछि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा बादल पनि होम आइसोलेसनमा बसेका छन्। मन्त्रीहरूको PCR परीक्षण गर्ने तयारी भइरहेको छ। अर्को समाचार रहेको छ, प्लाज्मा थेरापी उपचारबाट 20 जना भए निको, 42 जनाले गरे प्लाज्मा दान। प्लाज्मा थेरापी विधिबाट गरिएको उपचारबाट अहिलेसम्म 20 जना कोरोना संक्रमित निको भएका छन्। संक्रमितको उपचारमा सघाउ पुर्याउने भनिएको यो विधिबाट 20 जना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। उनले निको हुने संक्रमितमा पुरुष र महिला दुवै रहेको बताए। साथै अहिलेसम्म 42 जना व्यक्तिले प्लाज्मा दान गरेको प्रवक्ता गौतमले जनाए। वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बुटवल र काठमाडौँ गरी अहिलेसम्म 42 जनाले आफ्नो प्लाज्मा दान गरेको मन्त्रालयले जनाएको छ। कोरोनाबाट गम्भीर बिरामी हुने व्यक्तिमा प्लाज्मा थेरापीबाट उपचारमा प्रयोग गरिँदै आएको छ। नेपालमा सबैभन्दा पहिले टिचिङ अस्पतालमा उपचाररत विराटनगरका पुरुषमा यो विधिबाट उपचार गरिएको थियो। उनी अस्पतालबाट निको भएर अहिले घरमा छन्। अर्को खबर रहेको छ, गुन्द्रुक भन्दा सस्तो बन्यो ब्रोइलर कुखुराको मासु। आकस्मिक निषेधाज्ञाका कारण ब्रोइलर कुखुराको मासुको मूल्यमा गिरावट आएको छ। तयारी कुखुराको मासुको प्रति किलो मूल्य कालीमाटी तरकारी बजारले तोकेको गुन्द्रुकको भन्दा पनि सस्तो भएको भन्दै कुखुरा पालक किसान चिन्तित भएका छन्। काठमाडौँ उपत्यकामा ब्रोइलर कुखुराको तयारी मासु बिहिबारसम्म प्रति किलो 255 रुपैयाँमा बिक्री भएको छ, जबकि गुन्द्रुकको प्रति किलो मूल्य कालीमाटीमा 295 रुपैयाँ तोकिएको छ। सातामा 3 पटकसम्म मूल्य घटे पनि मासुको बिक्री नबढेपछि किसानहरू चिन्तित भएको नेपाल राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले जनाएको छ। प्रति किलो 255 रुपैयाँमा पनि मासुको खपत नभएपछि शुक्रबारबाट पुनः मासु सस्तो बनाउने निर्णय भएको सङ्घका अध्यक्ष जङ्गबहादुर विसीले बताए। सङ्घको बिहिबार बसेको बैठकले तयारी मासुको प्रति किलो मूल्य 15 रुपैयाँ घटाएर 240मा झारिएको अध्यक्ष विसीको भनाइ छ। अर्को खबर रहेको छ, कुलमानले भने म एक्लै लोडसेडिङ हटाएको होइन, तथ्यहीन सूचना सम्प्रेषण नगरिदिनुहोस्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो पुनर्नियुक्तिबारे सामाजिक सञ्जालमा भइरहेका चर्चाबारे मुख खोलेका छन्। बिहिबार साँझ एक विज्ञप्ति निकालेर आफ्नो अर्को कार्यालयको पुनर्नियुक्तिका विषयलाई लिएर प्रधानमन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री र आफूलाई जोडेर आधार तथा तथ्यहीन गलत सूचना र समाचार सम्प्रेषण नगरिदिन आग्रह गरेका छन्। मेरो 4 वर्ष कार्यकाल सकिनै लाग्दा अर्को कार्यालयका लागि पुनर्नियुक्तिको विषयलाई लिएर सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री माननीय वर्षामान पुनज्यूलाई जोडेर विगत केही दिनदेखि विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल र मेरो गलत अकाउन्ट खडा गरी सम्प्रेषण भइरहेका भ्रामक समाचार तथा सूचनाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ, उनले भनेका छन्।